सरकारको घोषणा छ र जे जति स्रोत साधन छ दिएको छ त्यस अनुसार अगाडि बढ्न सहज हुन म राष्ट्रिय बाल अधिकार परिषदका योजना आयोगका सदस्य श्री गीता कुमारी, केन्द्रीय बाल कल्याण समितिका पूर्व अध्यक्ष छु र यसै गरी यहाँ उपस्थित हुनुभएका कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रिय गान यो नारालाई यस कार्यक्रमले सदस्यज्यूलाई अगाडि रहेको गृह।
गर्ने गर्दछु। बालबालिकाको स्ट्याटिस्टिक्स यो 2078को जनगणनाको तथ्याङ्क हो र रेस्पोन्सिबल युनिट हो यो। सबैभन्दा बढी गेटवे नै हो, चाइल्ड राइटको गेटवे नै हो यो। म महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय बालबालिकाको
आजको दिनमा भन्दाखेरि 3 करोड नेपालीमा 1 करोड नेपाली बालबालिकाहरूको
भविष्यको थालनी लगानी हाम्रो जुन नारा छ त्यो पुरा हुन्छ। संवैधानिक संविधानले पुरा गर्न सक्ने मागहरू पुरा।
सेन्सिटिभिटी नै हो, किनकि 753वटा पालिकाहरूमा हेऱ्यौँ भने।
आज हामी एउटा यस्तो विषयमा छलफल गर्न गइरहेका छौँ जसको महत्त्व केवल हाम्रो सामाजिक जिम्मेवारीमा मात्र सीमित छैन। यो विषय हाम्रो राष्ट्रको दीर्घकालीन भविष्यसँग गाँसिएको विषय हो। बालबालिकाका लागि लगानी तथा बजेट वृद्धिको बहस यो एउटा अपिल हो, एउटा जिम्मेवारी हो र एक प्रकारको चेतना पनि हो जसले हामी सबैलाई सम्झाइरहेको छ कि बालबालिका हाम्रो भविष्य हुन् भन्ने भनाइ अब केवल नारामा मात्रै सीमित रहनु हुँदैन। आजको यस संवाद कार्यक्रमको मूल उद्देश्य बालबालिकासँग सम्बन्धित क्षेत्रमा सरकारी तथा गैर सरकारी क्षेत्रबाट हुने लगानीलाई सुनिश्चित रूपले अभिवृद्धि गर्नु, वर्तमान बजेट संरचना बालमैत्री दृष्टिकोणलाई सुदृढ पार्नु र सर्वोत्तम अभ्यास तथा रणनीतिहरू तयार पार्दै बहसको माध्यमबाट भविष्यमा नीति निर्माणमा सहयोग पुर्याउनु हो। नेपालमा पछिल्ला केही वर्षहरूमा बालबालिका सम्बन्धी नीति तथा कानुनी संरचना निकै मात्रामा सुदृढ भएका छन्, तर व्यवहारमा बजेट विनियोजन र त्यसको कार्यान्वयनमा अझै धेरै सुधार गर्न आवश्यक देखिन्छ। तर व्यवहारमा बजेट विनियोजन र त्यसको कार्यान्वयनमा अझै हामीले धेरै काम गर्नुपर्ने आवश्यक रहन्छ। बाल अधिकारलाई सुनिश्चित गर्न केवल नीति बनाउनु मात्रै पर्याप्त हुँदैन, त्यसका लागि ठोस आर्थिक लगानी, उत्तरदायी कार्यक्रम र सामूहिक प्रयासको आवश्यकता पर्दछ। हामीले नीति बनाएका छौँ, कार्यक्रम बनाएका छौँ, तर व्यवहारमा जब ती बालबालिकासम्म पुग्दैनन् तब प्रश्न उठ्छ, के हाम्रो लगानी पर्याप्त छ त? के हाम्रो बजेट विभाजन बालमैत्री छन् त? के यस्तो बजेट कार्यान्वयन गर्दा हामी उत्तरदायी बनेका छौँ त? हाम्रा बालबालिकाहरूको हक, हित र समुचित विकास सुनिश्चित गर्न हामीले कस्तो लगानी गरेका छौँ? हाम्रो बजेटमा तिनको स्थान कति महत्त्वपूर्ण छ? यी प्रश्नहरू हामीले पटक पटक बहसमा ल्याउँदै आएका छौँ र आज यो हाम्रो संवाद त्यसैको एउटा उत्तर खोज्ने प्रयत्न हो जस्तो लाग्छ मलाई। बालबालिकाको पोषण, शिक्षा, स्वास्थ्य संरक्षण यी सबै क्षेत्रमा गरिएको लगानी वास्तवमा एउटा दीर्घकालीन सामाजिक पुँजीको आधारस्तम्भ हो। यस्ता उपलब्धिहरू योजनाबद्ध लगानी, सुशासन, सहभागिता र सशक्त अनुगमन प्रणालीबाट मात्र सम्भव छन्। त्यसैले आजको यो संवादले हामी सबैलाई एउटा साझा उद्देश्यमा जोड्ने प्रयास गर्दैछ, अर्थात् बालमैत्री बजेट सुनिश्चित गर्ने, त्यसलाई बढाउँदै लैजाने र त्यसको प्रभावकारी कार्यान्वयनमा सबै तह र पक्ष एकजुट भएर लाग्ने। अन्तमा म फेरि एकपटक यहाँ उपस्थित सबै महानुभावहरूप्रति हार्दिक स्वागत गर्दै यहाँहरूको सक्रिय सहभागिता र मूल्यवान विचारले आजको संवाद कार्यक्रमलाई सार्थक बनाउने कुरामा पूर्ण विश्वस्त रहँदै मेरा यी दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अहिलेको बालबालिकाको अवस्था हाम्रो देशमा सङ्घीय, प्रदेश र स्थानीय तहमा के छ र यो क्रस कटिङ इस्युजको आधारबाट कस्तो अवस्था छ भन्ने कुरा छर्लङ्ग राखिसक्नु भएको छ। त्यतातिर म अहिले गइनँ। वास्तवमा भन्नुपर्दा बालबालिकामा लगानी सुनिश्चितता भविष्यको थालनी भन्ने जुन नारा छ, यो हेर्दै गर्दा वर्तमानका बालबालिकाहरू साथी हुन्, सहभागी हुन् र भविष्यको लागि सुन्दर समाज निर्माण गर्नको लागि एउटा आधार हुन्। त्यो हिसाबमा यो नारा र लगानी गर्नुपर्ने, बिना लगानी बिना स्रोत कुनै पनि काम हामी कार्यक्रमहरू सफल बनाउन सक्दैनौँ। त्यो हिसाबले यो नारा ल्याइएको हो र हिजोभन्दा आज केही न केही सकारात्मक तरिकाले सङ्केतहरू अगाडि बढेका छन्। आजको प्रेजेन्टेसनमा पनि हामीले हेऱ्यौँ। र अब भोलि राष्ट्रका भविष्य बालबालिका, हाम्रो विक्रम सम्वत 2100 सम्ममा हामी समृद्ध नेपाल सुखी नेपालीमा पुग्ने हाम्रो दिगो सोच छ र त्यो सोचको आधारमा अहिले 16औं योजना कार्यान्वयनको सिलसिलामा अगाडि बढेको छ र 16औं योजनाले लिएको जुन परिमाणात्मक लक्ष्यहरू छन् यो बालबालिकाको क्षेत्रमा, त्यसैगरी एसडिजी गोल्सका 17वटा इन्डिकेटरमध्ये 10वटा त यहाँ आइसक्यो प्रेजेन्टेसनमा, बालबालिकासँग रिलेटेड छ। अब हामी एक वर्ष पछाडि एलडिसी ग्रेजुएसन हुँदैछौँ, त्यसले बालबालिकाको सेक्टरमा कस्तो प्रभाव पर्छ, लगानीको सेक्टरमा कस्तो प्रभाव पर्छ, यी कुराहरूसँग हामी जोडिएर हाम्रा बालबालिकाको सेक्टरमा लगानीलाई सुनिश्चित गर्दै जानुपर्ने अवस्था छ। र अब हामी सिद्धान्त त भन्छौँ किन बालबालिकामा लगानी भन्दा बालबालिकाहरूको शारीरिक, मानसिक र त्यसैगरी सामाजिक विकासको लागि बालबालिकामा लगानी हुन जरुरी छ र त्यस्तै गरी बालबालिकाको संरक्षण गर्न बालबालिकामा लगानी गर्न जरुरी छ। बाल शिक्षा सिप विकासको लागि बालबालिकामा लगानी गर्न जरुरी छ। बालबालिकाको सुरक्षा र संरक्षणको लागि बालबालिकामा लगानी गर्न जरुरी छ र बालबालिकाको समावेशी विकासको लागि पनि सन्तुलित ढङ्गले साधन र स्रोतलाई परिचालन गर्न, विनियोजन गर्न जरुरी छ। त्यसैगरी अघि यहाँ कुरा उठिसक्यो, यौनिक अल्पसङ्ख्यक बालबालिकाहरू, अपाङ्गता भएका बालबालिकाहरू, त्यसमा पनि अहिले जुन बर्निङ इस्यु छ अटिजम, अटिजमलाई मात्रै हामीले अहिले हेऱ्यौँ भने अहिलेको अवस्था भयावह छ र अटिजमको सेक्टरमा हामी लगानी बालबालिकाकै शिक्षा अथवा तिनीहरूलाई सम्बोधन गर्न सकेनौँ भने भोलिका दिनमा जनसङ्ख्या एक त घट्दो छ, अघि देखिहालियो, र घट्दो जनसङ्ख्यामा पनि अधिकांश बालबालिकाहरू अपाङ्ग, अटिजम र त्यस्तै यौनिक अल्पसङ्ख्यक, यो रेसियो बढ्दो छ र यस्तो अवस्थामा हामीले पक्कै पनि बालबालिकाहरूको क्षेत्रमा लगानी गर्न जरुरी छ। अब कसरी लगानी गर्ने त? तीन तहको सरकार छ, विभिन्न डेभलपमेन्ट पार्टनरहरू छन्, यो क्रस कटिङ इस्युज हो। यो कुरा तपाईँ हामी सबैले हिजैदेखि बुझ्दै आएका छौँ, बोल्दै पनि आएका छौँ, भन्छौँ, तर हामी कार्यान्वयनमा व्यवहारमा काम गर्दै जाँदा सङ्घीय सरकारले पनि केही लगानी हिजोभन्दा केही प्रतिशत बढाएको छ, यद्यपि यस वर्ष लगानी घटेको छ हरेक सेक्टरमा। किन घट्यो होला? राष्ट्रिय योजना आयोगले विभिन्न आयोजनाहरू, जुन आयोजना ब्याङ्कमा भएका आयोजनाहरूलाई हामीले इभ्यालुएट गऱ्यौँ र हेर्दै जाँदा हामी के गर्दो रहेछौँ भन्दा सुरु गर्दो रहेछौँ, मैले लगानी गरेँ, मैले यो क्षेत्रमा बालबालिकादेखि लिएर सामाजिक न्यायको क्षेत्रमादेखि लिएर पूर्वाधार निर्माणको क्षेत्रदेखि लिएर सबै सेक्टरमा मैले बजेट ल्याएर यो क्षेत्रमा लगानी गरेँ भनेर फेसबुकमा हाल्यो, तर त्यो कहाँ छ, कुन अवस्थामा छ, त्यो पुरा भयो कि भएन? र त्यो सम्पन्न हुँदै गर्दा कति सामाजिक उत्तरदायित्वको कार्यक्रमहरू हामीले सफल गऱ्यौँ, कति समाजले त्यसबाट लाभ लिन सक्यो, कति बालबालिकाले, कति महिलाले, कति युवाले, कति ज्येष्ठ नागरिकले, यो विषयमा हामी कतै पनि बहस पनि गर्दैनौँ, छलफल पनि गर्दैनौँ, तर सुरु गरिदिन्छौँ, सम्पन्न गर्दैनौँ। अहिले राष्ट्रिय योजना आयोगमा करिब करिब 18,000 आयोजनाहरू थिए। कस्ता आयोजना थिए? बहुवर्षीय अथवा राष्ट्रिय आयोजनाहरू, राष्ट्रिय अब पूर्वाधारहरू, त्यो मात्रै होइन, साना साना 1 लाखे आयोजना पनि थिए र त्यसलाई हामीले विश्लेषण गरौँ, हेरौँ यो सम्पन्न गर्नको लागि हामी कसरी गर्ने। अब एउटा स्ट्राटेजिक प्लान भएर जानुपर्छ। अब यो वर्ष 20% मात्रै खर्च गर्दा कति हामी पुरा गर्न सक्छौँ, 35% खर्च गर्दा कति पुरा गर्न सक्छौँ, यो हिसाबले हामीले क्यालकुलेट गरेर अहिले सेक्टर मिनिस्ट्रीहरूलाई, भौतिक मन्त्रालयदेखि लिएर सबै सेक्टर मिनिस्ट्रीहरूलाई अगाह गरिसकेका छौँ। अब त्यो हिसाबले बजेट विनियोजन हुनु पर्यो। अब नयाँ कार्यक्रमहरू कसरी जाने त भन्ने सन्दर्भमा पुरानालाई क्रमशः एकदम पुरानो पनि प्राथमिकतामा राख्ने, विगतका आयोजनाहरू आयोजना ब्याङ्कमा हेरिरहँदा हामीले कतिपय त त्यो वास्तवमा सुरु गर्नै भएकै छैन र कुनै आवश्यकता पनि छैन, त्यस्ता आयोजनाहरू पनि छन्। त्यसलाई अब मिनिमाइज गर्नु पर्यो, त्यसलाई कटौती गर्नु पर्यो र नयाँ आयोजना जुन चाहिँ वास्तवमा आवश्यकता छ त्यस्ता आयोजनाहरू सुरु गर्नु पर्यो भन्ने किसिमले हामीले विश्लेषण गरेर प्रदेश वाइज अनि माननीय सांसदज्यूहरूलाई पनि र सँगसँगै विषयगत मन्त्रालयमा छलफलहरू हामीले गरिरहेकै छौँ। र राष्ट्रिय योजना आयोगले यो बालबालिकाको क्षेत्रमा हेरिरहँदा एउटा early child national development strategy रहेछ 2077 सालमा देखि 2078 सम्मको यो राष्ट्रिय योजना आयोगको एउटा इनिसिएसनमा गठन भएको रहेछ। र यसले पनि अब गर्भदेखि 8 वर्षसम्मका बालबालिकाहरूलाई कसरी हामीले विकास गर्नुपर्छ, कति लगानी गर्नुपर्छ, कुन क्षेत्रमा उनीहरूलाई कसरी हामीले प्रमोट गरेर जानुपर्छ भन्ने विषयहरू त्यहाँ पनि छन्। र त्यो सन्दर्भमा पनि राष्ट्रिय योजना आयोगले अब त्यसलाई रिभ्यू गर्ने, त्यति मात्रै होइन, हामीले ECD भन्छौँ, बाल विकास कक्षाहरूलाई अब सुदृढ गर्नको लागि कसरी हामी अगाडि बढ्ने भन्ने विषयमा पनि शिक्षा मन्त्रालयसँग हामी बस्यौँ, छलफल गऱ्यौँ। माननीय मन्त्रीज्यू एकदमै पोजिटिभ हुनुहुन्छ त्यो विषयमा। र अब दिवा खाजा कार्यक्रम छ, हामी यो क्रस कटिङ इस्युज हौँ, अरबौँ रुपियाँ त्यहाँ खर्च भइरहेछ। यसपटक हामी राष्ट्रिय योजना आयोगको तर्फबाट आन्तरिक मूल्याङ्कन गरौँ भनेर एक दुई ठाउँ गयौँ पनि, हेऱ्यौँ। म स्वयं गएको छु टिमसँग। जाँदै गर्दा हामी यसो सुरु मात्रै गर्छौँ, दिवा खाजा कार्यक्रम सुरु गर्न पाएको हुँदैनौँ, त्यो 15 रुपियाँले के हुन्छ भनेर आउनुहुन्छ हेड सरहरू। तर त्यो 15 रुपियाँको सदुपयोग मितव्ययी ढङ्गले र कुन कुन सेक्टरमा हामीले जोडेर यसरी खर्च गर्दैछौँ भनेर पोजिटिभली कसैले पनि हेरिदिनु भएको मैले पाइनँ। त्यसो हुँदा 15 रुपियाँ सरकारले किन दियो त? सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले, त्यहाँ भएका डेभलपमेन्ट पार्टनरहरूले, अभिभावकहरूले, सबैको संयोजकत्वमा आफ्नो उत्पादन र उत्पादकत्वलाई पनि ध्यानमा राखेर लोकल प्रोडक्सनको माध्यमबाट दिवा खाजा न्युट्रिसनसँग जोडेर यो बालबालिकाको क्षेत्रको शिक्षा, स्वास्थ्य र उनीहरूको मानसिक, शारीरिक र सामाजिक विकासको लागि त्यो पैसा थोरै भए पनि राज्यले इनिसिएसन गरेको छ भन्ने किसिमले नलिदिकन किन बरु नदिनु नि भन्ने किसिमको पनि कुरो आउँछ। त्यस कारणले हामीले पोजिटिभली सबै कुरालाई सानो सानो सेक्टरबाट अगाडि बढ्यौँ भने पक्कै पनि हामी सफल हुन सक्छौँ। र अघि यहाँ कुरा आयो कि अब राष्ट्रिय योजना आयोगको तर्फबाट त म यहाँहरूले बोलाएको ठाउँमा जहिले पनि आएको छु, किनभने बालबालिकाको इस्यु भनेको महत्त्वपूर्ण इस्यु हो। जबसम्म हामी अघि बिरुवामा जरामा हामीले पानी हाल्यौँ, जबसम्म बिरुवाको जरामा पानी, मल, जल हालेर हामी संरक्षण गर्दैनौँ तबसम्म त्यो बिरुवाको हामी फलको आशा गर्न सक्दैनौँ। त्यस कारणले समयमै बालबालिकालाई हामीले लगानी अभिवृद्धि गरेर उनीहरूलाई हरेक सेक्टरको संरक्षणदेखि लिएर शिक्षा, स्वास्थ्य, न्युट्रिसन हरेक सेक्टरदेखि लिएर हामीले अगाडि बढायौँ भने मात्रै एउटा सुन्दर समाज निर्माण गर्न सक्छौँ। अब हामी के पाउँछौँ भने कुनै पनि स्थानीय तहले अलिकति बढी यो बालबालिकाको क्षेत्रमा लगानी गरेको पनि छ, प्रदेशले अलिकति कम गरेको छ, कम्पेरिटिभली स्थानीय तहले जिम्मेवारी महसुस पनि गरेको छ। अघि पनि कुरा आयो, डेभलपमेन्ट पार्टनरहरूलाई बोलाएर भए पनि उहाँहरूले बालबालिकाको सेक्टरमा केही गरौँ, बाल मैत्री स्थानीय शासन भन्ने कुरालाई उनीहरूले बुझेका पनि छन्, अपनत्व लिन खोजेका पनि छन्, तर कतिपय कुराहरूमा ल्याकिङ छ। त्यस कारणले गर्दा अब बालबालिकामा लगानी गर्नु भनेको आर्थिक भार मात्रै महसुस गर्नु होइन, यो भनेको त भविष्यको लागि एउटा नेपाली समाजलाई, राष्ट्रलाई एउटा अगाडि बढाउने, सुन्दर समाज निर्माण गर्ने, समृद्ध नेपाल निर्माण गर्ने आधार पनि हो भन्ने किसिमले हामी सबैले बुझ्न जरुरी छ। अब यहाँ अघि प्रेजेन्टेसनमा कुरा आयो कि बजेट कोडिङको, त्यो कुरामा हामी पनि एकदम संवेदनशील छौँ। यो वास्तवमा बालबालिकाको सेक्टर मात्रै होइन, हरेक सेक्टरको बजेट कोडिङ हुन जरुरी छ। यो क्रस कटिङ इस्युजहरूमा अझै धेरै जरुरी छ। हामी भर्टिकल र होरिजेन्टल रिलेसनसिप राख्दैनौँ, हामी आफ्नो तरिकाले खर्च गर्छौँ, सबैसँग समन्वय गर्दैनौँ। सबैसँग समन्वय गरिसकेपछि कहाँ जरुरी छ त्यो आधारमा यदि हामीले बजेट विनियोजन गऱ्यौँ भने एकदमै महत्त्वपूर्ण हामी उपलब्धि प्राप्त गर्न सक्छौँ। बालबालिका को हामी बालबालिका उत्तरदायी, महिला उत्तरदायी बजेटहरू हामी निर्माण गर्ने प्रयत्न गर्छौँ, तर कार्यान्वयन गर्ने फेरि सवालमा उपयुक्त ढङ्गले त्यसलाई लागू गर्न सक्दैनौँ। उदाहरणको लागि भनौँ, अहिले जति पनि बजेट माग्ने भिड भयो भन्नुहुन्छ, बाटाघाटाको मात्रै छ। अब त्यो बाटाघाटामा किन यसरी बाटाघाटामा मात्रै ल्याउनु, त्यहाँ त बच्चा पनि हिँड्छ नि, त्यहाँ त ज्येष्ठ नागरिक पनि हिँड्छन्, त्यो पहिला बाटै चाहिन्छ भन्ने किसिमले उहाँहरूले त्यसरी पनि एउटा आफूलाई बाटो बजेट माग्ने सिलसिलामा आउनुभएको देखिन्छ। र म राष्ट्रिय योजनामा आइसकिसकेपछि के पाएँ भने कि यो विशेष अनुदान र समपूरक अनुदान राष्ट्रिय योजना आयोगले डिस्ट्रिब्युट गर्ने अनुदान हो, त्यो पहिलादेखि पनि दिँदै आइएको र हामी आइसकिसकेपछि हामीले के गर्यौँ भने यसलाई केही न केही परिमार्जन गर्नुपर्छ। समपूरक अनुदान पूर्वाधारमा दिउँ, विशेष अनुदान चाहिँ विशेष क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, त्यसमा पनि बालबालिकाको न्युट्रिसनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यो क्षेत्रमा हामी विशेष अनुदान वितरण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले कार्यविधि चेन्ज गऱ्यौँ र कार्यविधि चेन्ज गरेर त्यो अनुसारले हामीले पालिकाहरूलाई, प्रदेशलाई ऱ्याङ्किङ पनि गऱ्यौँ। हिजो के थियो भने 50-50% को समपूरक अनुदान वितरण हुन्थ्यो। अहिले हामीले जो सक्षम पालिका हुनुहुन्छ उहाँहरूले 80% आफूले लगानी गर्नुपर्ने र सरकारले 20% लगानी गरिदिने किसिमले हामीले म्याचिङ फन्ड अथवा समपूरक अनुदानको वितरण प्रणाली हामीले सुधार गऱ्यौँ। र जो पालिका सक्नुहुन्न उहाँहरूलाई 20% उहाँहरूले आफ्नो म्याचिङ फन्डमा राख्ने, 80% सरकारले लगानी गर्ने र विशेष अनुदान चाहिँ 100% नै, 100% नै अनुदान दिने गरिकन हामीले कार्यविधि बनायौँ। तर अहिले हामी त्यसैमा छलफल गर्दैछौँ, विशेष अनुदान र समपूरक अनुदानको छलफल हुँदैछ र हामीले यो लगभग सिफारिस गरिसकेका छौँ अर्थ मन्त्रालयमा। र त्यो हेर्दै गर्दा मागलाई हामीले माग बेसिसमा दिने अनुदान हो यो। मागलाई हेर्दै गर्दा अहिले पनि के देखिन्छ भने कतै न कतै जोडेर पूर्वाधारै मागिएको छ। त्यसो हुँदा अहिले पनि हाम्रो मानसिकता के छ भने मानव पुँजी के हो, मानव पुँजीमा किन लगानी गर्नुपर्छ भन्ने विषयको चेतना त्यति धेरै अहिले पनि हामी सचेत भएर अथवा भनौँ लगानीको क्षेत्रमा यसलाई अब कार्यान्वयन गर्ने सिलसिलामा जुटिसकेका छैनौँ भन्ने लाग्छ। म आजभन्दा 35-40 वर्ष अगाडि फर्कन्छु, जतिखेर हामी चाहिँ होइन उच्च शिक्षा पढ्छौँ नि त हामी भन्दा किन पढ्नु पर्यो, त्यही हलो जोतेर भात खाने त हो नि, अथवा अझ त्यसमा पनि अब लैङ्गिक आधारबाट हेर्दा छोरीलाई झन् किन पढ्नु पर्यो, त्यही घरमा गएर भात पकाउने त हो नि, बिहा गर्ने, भात पकाउने, बस्ने अथवा खेतीपाती गर्ने, त्योदेखि केही थिएन। अथवा मानव पुँजीमा लगानी गर्नुपर्छ भन्ने अवधारणा कहिले पनि थिएन। र हामी पढ्दै गर्दा र हामीले पढाउँदै गर्दा विद्यार्थीहरू भनेको त मानव पुँजीको कच्चा पदार्थहरू हुन्, बालबालिका भनेको त अझ त्यो एकदमै बलियो भएन भने बिस्तारै हुर्किँदै जाँदा उनीहरू कस्तो खालको मानव पुँजी निर्माण हुन्छन्। र हामी आर्थिक रूपले सक्रिय जनशक्ति भन्छौँ, त्यो सक्रिय जनशक्ति उत्पादन गर्नको लागि बालबालिकामा लगानी अपरिहार्य छ। बिस्तारै बिस्तारै उनीहरू बढ्दै जान्छन् र उनीहरू बढ्दै जाँदा त्यो लेभललाई स्ट्रङ बनाउनको लागि अझ लगानी बढाउँदै जानुपर्ने आवश्यकता छ। हरेक सेक्टरबाट, अभिभावकबाट, त्यसै गरी समाजबाट, त्यसै गरी अब सरकारबाट, विभिन्न अब बालबालिकाको क्षेत्रमा काम गर्छु भनेर जुट्ने विभिन्न सङ्घ संस्थाहरू, यी सबै सेक्टरबाट हामीले लगानी जुटाएर बालबालिकालाई अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्छ। र मैले धेरै समय नलिकन वास्तवमा दुईटा कुरा अघि यहाँ उठेका कुरामा यो चार्ट अफ एक्टिभिटिज र कोडिङ, यो दुईटा कुरालाई चाहिँ एकदम महत्त्वको आधारबाट हामी यो वर्षै कोसिस गरौँ, सकिँदैन भने पनि अर्को वर्षदेखि एकदमै नीतिगत रूपमा अगाडि बढ्ने गरी जाउँ। र एकपल्ट हामीले यो महिला मन्त्रालयसँग राष्ट्रिय योजना आयोग छलफल गरिसकेको छ नीतिगत रूपमा र फेरि पनि हामी छलफल गर्छौँ। राष्ट्रिय योजना आयोगबाट प्रतिवेदन दिने चरणमा छ, हामीले प्रतिवेदन तयार पारिसकेका छौँ र राष्ट्रिय योजना आयोगले दिएको रिपोर्ट अनुसारले उहाँहरूले केही केही कुराहरू नीति नियमहरूमा पनि राख्नुपर्ने हुन्छ। र त्यसै गरी अब एमड्याकमा बोलाइन्छ। राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालयको सम्बन्ध भनेको मैले अलिकति नजिकबाट अब बालबालिकाको क्षेत्रमा, महिलाको क्षेत्रमा, ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्दै आएको हुनाले र विभिन्न सेक्टरमा काम गरेको अनुभवको आधारबाट पनि अलि बढी समन्वय होस्, अलि बढी चाहिँ सहकार्य होस्, अलि बढी नीतिगत रूपमा हामीले केही इनपुटहरू आउटपुटहरू निकाल्न सकौँ भन्ने किसिमले काम गर्न खोजेकै हो। तर अघि भन्नुभयो जस्तै कतिपय कुराहरूमा, जस्तो भनौँ उदाहरणकै लागि भनौँ, यो काठमाडौँ भ्यालीभित्र कतिवटा गार्मेन्ट इन्डस्ट्रिजहरू छ। मैले एउटा इक्जाम्पल मात्रै भन्छु, कतिवटा गार्मेन्ट इन्डस्ट्रिजहरू छ, त्यहाँभित्रको अवस्था भयावह छ। त्यो कसले हेर्ने, कसरी भयावह छ भन्नुहुन्छ भने अब 20 वर्ष 21 वर्षका आमाहरू छन्, 2 वर्षको नानी चेपेर त्यो गार्मेन्ट इन्डस्ट्रीमा धागो तान्न छेउमा राख्नु भएको छ। अघि यहाँ जलवायु परिवर्तनको कुरा आयो, तर घरभित्र कोठाभित्रको एउटा अवस्थाको कुरा, उनीहरूलाई फिडिङको कुरा, उनीहरूको चाहिँ संरक्षणको कुरा के छ, न त्यो उद्यमीले आफैले उद्योग धन्दा सञ्चालन गर्ने उद्यमीले व्यवस्थापन गरिदिएको छ, न सरकारले हेरेको छ। त्यो अवस्था झन् नाजुक छ र त्यो क्षेत्रमा एकचोटि अनुगमन गरौँ, हेरौँ के गर्न सकिन्छ भन्ने कुरा राखेकै हो। र त्यसै गरी अघि यहाँ कुरा आइसक्यो, 18 वर्षभन्दा माथिका बालबालिकाहरू राज्यले त्यसलाई संरक्षण गर्नको लागि 7वटा प्रदेशमा सुधारगृहहरूको आवश्यकता छ। उनीहरूको शिक्षाको अवस्था के छ, त्यसै गरी उनीहरूको स्वास्थ्यको अवस्था के छ, उनीहरूको मानसिक अवस्था के छ, यो कुराहरू वास्तवमा एकदमै डरलाग्दो भयभीत अवस्थामा छ। कतिपय डेभलपमेन्ट पार्टनरहरूले, एनजिओ आइएनजिओहरूले सञ्चालनमा सहयोग गरिदिनु भएको छ, तर अब हामी सक्दैनौँ भन्ने किसिमको पनि कुराहरू उठिरहेकै छन्। यस्ता विषयहरूमा पनि हामी अनुगमन गरौँ, हेरौँ कतिसम्म सक्छौँ। कमसेकम 7वटा प्रदेशमा एक एकवटा चाहिँ हामीलाई यो बाल सुधार गृहहरू चाहिन्छ भन्ने कुराहरूको हामीले आवाज उठाउँदै गर्दा हिजो मात्रै बल्ल बाल अदालतको उद्घाटन भएको छ। यसलाई एउटा सुरुवाती मानौँ। अबका दिनमा त्यस्ता जुन चाहिँ कानुनी रूपले 18 वर्षभन्दा माथिका बालबालिकाहरूलाई व्यवस्थित व्यवस्थापन गर्नुपर्ने हो, त्यो बालबालिकालाई अब व्यवस्थापन हुन्छ होला भन्ने एउटा आशा गरौँ भन्ने म यहाँहरू समक्ष राख्न चाहन्छु। र त्यसै गरी बाल विवाहदेखि लिएर अब सानो एउटा इक्जाम्पल, महिलाको अधिकारको कुरासँग जोडिएको भनेको जन्मदर्ता। महिलाले पाउने अधिकार पनि कहाँ जोडिएको हुन्छ भने बालकको जन्मदर्तासँग पनि जोडिएको हुन्छ। तर जन्मदर्ता अहिले पनि 74% मात्रै छ। अब 100% हामी यो 16औं योजनाको अन्तमा पुर्याउने भनेका छौँ, कति सक्छौँ? यो जन्मदर्ता हेर्दाखेरि केही होइन, सामान्य हो, तर यो जन्मदर्ताको कारणले कतितिर प्रभाव पारेको छ भन्ने कुरा हामी आफैले महसुस गर्न सक्छौँ। र महिला मात्रै होइन, सिङ्गो समाज, सिङ्गो त्यो बालकको भोलिको भविष्य त्यसमा पनि त्यो जोडिएको छ। मैले अरू डेटाहरू त थुप्रै यहाँ अघि हेरिसक्नुभयो, यो जन्मदर्ताको कुरादेखि लिएर अपाङ्ग बालबालिकाहरू, त्यसमा पनि अटिजम। मैले त के भन्छु भने प्रत्येक पालिकाको एउटा विद्यालयमा कमसेकम एउटा अटिजम स्कुल, एउटा कक्षा सञ्चालन गरिदिनुपर्छ। कमसेकम 10-12 जना अटिजमका बालबालिकाहरू प्रत्येक पालिकामा अहिले छन्। काठमाडौँमा झन् भयावह रहेछ। म बुढानीलकण्ठ नगरपालिका गएँ, त्यहाँको अवस्था झन् भयावह रहेछ। उहाँहरूले एउटा प्लानै गर्नुभएको रहेछ कि अटिजम विद्यालय सञ्चालनको लागि भवन कसरी बनाउने सुरु नै गर्न सकिएन भन्ने कुरा उहाँले राख्दाखेरि मैले उहाँहरूलाई के सल्लाह दिएँ भने यही वर्षबाट सुरु, धेरै पनि पर्दैन, 8-10 लाख बजेट विनियोजन गर्नुहोस्, अटिजम कक्षा सञ्चालन गर्नुहोस् र केयर इकोनोमीको कुरा आइरहेछ, आमाहरूलाई त्यो ट्रेनिङ दिनुहोस् र उहाँहरूलाई केही पारिश्रमिक दिएर उहाँहरूलाई नै त्यो कक्षाको व्यवस्थापन गर्नुभयो भने सजिलैसँग हामी सञ्चालन गर्न सक्छौँ। यो पालिकाले सक्छ, प्रदेशले सक्छ, सरकारले चाह्यो भने पनि सक्छ। हामी समाजमा रहेका सबै समाजसेवीहरू, सामाजिक सङ्घ संस्थाहरू एकजुट भयौँ भने पनि त्यो गर्न सकिन्छ। र यसरी गर्दै जाँदा मैले धेरै समय नलिकन यो राष्ट्रिय योजना आयोगले पनि हामीले त्यो अर्ली चाइल्ड डेभलपमेन्ट जुन नेसनल स्ट्राटेजी प्रोजेक्ट छ त्यसलाई रिभ्यू गर्ने सोच बनाएका छौँ। यो चाहिँ सङ्घीय लेभलमा छ, प्रदेशमा छ अनि स्थानीय तहमा समितिहरू छन्, तर त्यो समितिहरू कति एक्टिभेट छन् होइन, त्यो एक्टिभेट पनि रहेनछ। त्यसलाई एक्टिभेट गरौँ। र अघि यहाँ कुरा आइसक्यो, डेटा बेसमा हामी जाउँ, कहाँनिर ल्याकिङ छ र कहाँनिर हामीले कार्यक्रमहरू बनाउनुपर्छ र कसरी गर्नुपर्छ, एकत्रित भएर समन्वय भएर जाउँ भन्ने कुरा राख्दै धेरै समय नलिकन यहाँहरूले उठाउनु भएको कुराहरू अझै म त भन्छु ढिलो भयो। चैतको, किनभने सबै मन्त्रालयहरू बिचमा नीति कार्यक्रम र राष्ट्रिय योजना आयोगको छलफल भइसक्यो चैत मसान्तभित्रमा, त्यही पनि ढिलो भयो। अब छुटपुट हामी सुझावहरू दिने तर्खरमा छौँ। त्यसो हुँदा अब त्यो नीति कार्यक्रम आउँछ तर त्यसमा बजेटिङ हुन्छ कि हुँदैन। नीति कार्यक्रम छ तर बजेट बिनाको नीति कार्यक्रम भयो भने त्यसलाई भोलि हामी कार्यान्वयन पनि गर्न सक्दैनौँ। त्यसैले तिनै तहको सरकारसँग अनुरोध के हो भने नीति कार्यक्रम मात्रै होइन, बजेट पनि छुट्याएर एकदमै विश्वस्त ढङ्गले हामीले त्यसलाई र भोलि कार्यान्वयनसम्म हुने गरी हामी अनुगमन, नियमन, आन्तरिक मूल्याङ्कन, सर्वेक्षणतिर पनि जानुपर्छ होला भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। केही बोलाएर केही कुरा राख्ने समय दिनुभएकोमा यहाँहरूलाई फेरि पनि धन्यवाद दिन्छु। र बाल संवेदनशीलता एकदमै महत्त्वपूर्ण हो। अन्तमा यो बाल संवेदनशीलतालाई बुझौँ, सबै जुटौँ, एकजुट हौँ भन्ने कामना गर्दै बिदा हुन्छु। नमस्कार।